नमस्कार समादरणीय भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, आजको यो विषयमा मैले तपाईँहरूमाझ हामीले टाढाबाट हजारौं किलोमिटर टाढा रहेर पनि कुनै पनि व्यक्तिको घरमा नकारात्मक शक्ति घुसेको छ अथवा त्यो नकारात्मक शक्तिलाई घुस्न नदिन, पस्न नदिनको लागि त्यो घरलाई कसरी बन्धन गर्ने भन्ने विषयमा घरको फोटोको आधारमा घरलाई बन्धन गर्ने मन्त्र लिएर उपस्थित भएको छु। त्यसो त यदि तपाईँहरू मेरो यो धर्म ग्रन्थ युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न पनि नबिर्सनुहोला। किनभने मैले तपाईँहरूमाझ ल्याउने गरेको यो विभिन्न किसिमको भिडियोहरू, जुन ज्ञानवर्धक भिडियोहरू मात्र मैले तपाईँहरूमाझ प्रस्तुत गर्ने गरेको छु। कि यो भिडियो हेरेर तपाईँहरूले आफ्नो समस्याहरू आफैले सल्टाउन सक्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। जुन भिडियो मैले बनाएको भिडियोहरू तपाईँहरूको लागि लाभप्रद साबित हुनेछ। त्यस कारणले गर्दा भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न भने कन्जुसाइ नगर्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि यहाँहरूले कमेन्ट बक्समा मेन्सन गर्न भने नबिर्सनुहोला। भक्त सज्जनवृन्द, केही महिना अगाडिदेखि हामीले यो चामलबाट जोखाना हेरेर कुनै पनि व्यक्तिलाई लाइलगन लागेको अथवा ग्रह दशा चलेको, रोग लागेको हैन, उसको बारेमा सम्पूर्ण भूत भविष्य बताइदिनको निमित्त चामलबाट जोखाना हेरेर पत्ता लगाउने विषयमा क्लास सञ्चालन गरिरहेका छौँ। यदि तपाईँ पनि सो विषयमा क्लास लिन चाहनुहुन्छ भने 9741734137 मा वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला। र यो चामलबाट जोखाना हेरेर हामीले के के पत्ता लगाउन सक्छौँ भन्ने विषयमा कुनै पनि विद्यार्थी पास हुन्छ कि हुँदैन, तपाईँको छोराछोरीहरू पढ्नु भएको छ, पास हुनुहुन्छ कि हुनुहुन्न, त्यो विषयमा पनि हामीले भविष्यको विषयमा पनि योबाट ज्ञान आर्जन गर्न सक्छौँ, सिक्न सक्छौँ। त्यस कारणले यो चामलबाट जोखाना हेरेर तपाईँलाई बिगार गर्ने व्यक्ति कुन दिशाको छ, के नामको छ, कतिको अल्काइको छ, कतिको होचो छ, कतिको मोटो छ, कतिको पातलो अथवा दुब्लो छ र उसको सम्भावित नाम के हो, उसको वर्ण कस्तो छ, कुन वर्गको छ, कुन जातको छ, यो सबै हामीले चामलबाट अक्षता हेरेर पत्ता लगाउन सक्छौँ। तपाईँको गाई भैँसी बिमारी भयो, बाख्रा बिमारी भयो, तपाईँको गाई भैँसीले दुध दिएन, कसो कारणबाट दिएन, के को कारणबाट दिएन, भूत पिशाच लाग्यो, डाकिनी साकिनी बक्सी लाग्यो, त्यो पनि चामलबाट जोखाना हेरेर पत्ता लगाउन सकिन्छ। तपाईँको सामान हरायो, कुन ठाउँमा छ, कसले लगेको छ कि छैन, चोरले अथवा कसैले फेला पारेको छ कि छैन, कुन दिशामा छ, त्यो पनि हामीले पत्ता लगाउन सकिन्छ। त्यस्तै गरेर तपाईँको हराएको सामानहरूको बारेमा कुन दिशामा छ, कसले लगेको छ, त्यो पाउने मान्छे कस्तो छ, कुन वर्णको छ, कुन जातको छ, कतिको अग्लो छ, कतिको मोटो छ, कतिको होचो छ, हैन, यो सबै विवरणको बारेमा पनि तपाईँहरूले पत्ता लगाउन सक्ने वातावरण हामीले सृजना गराएका छौँ, जुन चामल अथवा अक्षताबाट जोखाना हेरेर पत्ता लगाउन सकिन्छ। त्यसो त मैले तपाईँहरूलाई यो सबै जानकारी गराइरहेको छु कि मसँग धेरै साथीहरूले क्लास लिइरहनु भएको छ। त्यस कारणले तपाईँहरू पनि यो विषयमा क्लास लिनको निमित्त चाहनुहुन्छ भने वाट्सएप नम्बर 9741734137 मा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। विशेषतः आजको यो बसाइँ भने मैले तपाईँहरूमाझ हामीले टाढाबाट अथवा टाढा रहेको कुनै पनि व्यक्तिको घरलाई हजारौं किलोमिटर टाढा रहेर पनि हामीले फोटोको आधारमा, जुन घरको फोटोको आधारमा हामीले घरमै बसेर कसरी त्यो उक्त घरलाई चाहिँ बन्धन गरिदिन सक्छौँ अथवा त्यो घरमा भएको मसान, भूत, प्रेत, डाकिनीको दोष, तन्त्रको दोष, कुनै पनि तान्त्रिकले गरेको आक्रमणलाई त्यो घरमा भएको कुनै पनि सदस्यको हरेक कुरालाई रोकिदिएको छ, लक्ष्मी बन्धन गरिदिएको छ, यानि कि धन आउने ठाउँलाई बन्धन गरेको छ, त्यो व्यक्तिलाई बन्धन गरिदिएको छ, त्यो व्यक्तिलाई नकारात्मक शक्तिले गइदिएको छ भने सो घरबाट हामीले ती शक्तिहरूलाई हटाएर त्यो घरलाई कसरी सुरक्षित गर्न सक्छौँ र कति वर्ष सुरक्षित गरिदिन सक्छौँ भन्ने विषयमा हामीले यो भिडियो बनाएर तपाईँहरूमाझ ल्याएको छौँ। विशेष त त्यो घरको फोटो चाहिन्छ, घरको फोटो खिचेर पठाउनु होला, पठाउन लगाउनु होला। तपाईँले आफ्नो घरमा बसेर उक्त व्यक्तिको घर बन्धन गरिदिन सक्नुहुन्छ फोटोको आधारमा। एक त हामीले मोबाइल स्क्रिनमा उक्त व्यक्तिको घरको फोटो देखेर बाँधिदिन सक्छौँ, अर्को हामीले प्रत्यक्ष रूपमा नभइकन त्यो जुन उहाँहरूले पठाउनु भएको, जसले मेरो घरको बन्धन गरिदिनु पर्नेछ, बन्धन गरिदिनु भनेर फोटो पठाउनु भएको छ, त्यो फोटोलाई तपाईँले धुलाएर ल्याएर चाहिँ त्यो फोटोमा चाहिँ विधिवत रूपमा काम गरिदिन सक्नुहुन्छ। त्यसो त आजको विषयमा मैले तपाईँहरूमा आज यही विषयमा जानकारी गराउनको निमित्त यस धर्मग्रन्थ युट्युब च्यानलको स्टुडियोमा उपस्थित भएको छु। यो मन्त्र तपाईँले असाध्यै यो आफैमा स्वयं सिद्ध मन्त्र हो, यसलाई तपाईँले सिद्ध गर्नु पर्दैन। तपाईँले त्यो मन्त्र तपाईँलाई कण्ठ भएन भने पनि त्यो मन्त्रमा हेरेर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। मन्त्र पहिला टिप्नु होला, त्यो मन्त्रमा लेखेर टिपेर राखेर तपाईँले त्यही मन्त्र पढ्दै तपाईँले त्यो मन्त्रलाई प्रयोग गर्न सक्नुहुनेछ। यो असाध्यै स्वयं सिद्ध मन्त्र रहेको छ। यो मन्त्रको लागि तपाईँले 108 पटक अनिवार्य रूपमा यसलाई तपाईँले जप्नुहोला। त्यसपछि मन्त्र आफैमा स्वत सिद्ध हुनेछ। आइतबार, मङ्गलबार अथवा बिहिबारको समयमा तपाईँले मन्त्रलाई सिद्ध गर्न सक्नुहुनेछ। मन्त्र पनि यस प्रकार रहेको छन्। भक्त सज्जनवृन्द, तपाईँले मन्त्र देखिसक्नु भएको छ र यो मन्त्रलाई अब कसरी प्रयोग गर्ने भन्ने सवालमा तपाईँले मोबाइलबाट फोटो धुलाएर ल्याउनु होला। त्यो धुलाएर ल्याएको फोटोलाई एउटा तामाको थाली अथवा चरसको थालीमा राख्नुहोला र त्यहाँ त्यो फोटो राखिसकेपछि तपाईँले त्यसमा धुप बत्तीहरू गर्नुहोला र त्यो फोटोलाई तपाईँले अगाडि राखिसकेपछि अगरबत्ती बाल्नुहोला, धुप बाल्नुहोला, दियो बाल्नुहोला। त्यस पछाडि तपाईँले धुपबत्ती बाल्दै गर्दाखेरि अब तपाईँले आँखा चिम्म गर्नुहोला। आँखा चिम्म गरेर बसेर तपाईँले त्यो फोटोलाई हेरेर मनै तपाईँले मन्त्र जाप गर्नुहोला र त्यो फोटो तपाईँले जुन अगाडि राख्नुभएको थालीमा राख्नुभएको फोटो छ त्यो फोटो तपाईँले आफूले भिजुअलाइजेसन गर्नुहोला। आँखा चिम्म गरिसकेपछि त्यस पछाडि तपाईँले त्यो फोटोलाई फुक्नुहोला। पहिलो फोटोको दायाँ कुनामा फुक्नुहोला, त्यसपछि बायाँ कुनामा फुक्नुहोला एवं रीतिले तपाईँले फोटोको चारै कुनामा फुकिदिनुहोला मन्त्र उच्चारण गरेर। र त्यस पछाडि तपाईँले त्यो फोटोमा हल्का फुकिसके पछाडि तपाईँले जुन जल राख्नुभएको छ, पानी लिनुभएको छ, त्यो पानीमा पनि तपाईँले अभिमन्त्रित अथवा त्यो पानीलाई पनि तपाईँले फुकेर त्यो घरको चारैपट्टि छेकिदिनु होला। र तपाईँले माटोको धुलो पनि लिन सक्नुहुनेछ, त्यो माटोको धुलोलाई पनि लिएर चारैपट्टि छेकिदिनु होला। यसरी तपाईँले त्यो फोटोलाई चारैपट्टि माटोको बन्धन गरिदिनु होला, त्यो पानीले बन्धन गरिदिनु होला, घेरा लगाइदिनु होला फोटोमै। त्यस पछाडि तपाईँले चामल फुकेर पनि त्यो फोटोमा हान्न सक्नुहुन्छ। एवं रीतिले तपाईँले टाढा बसेर घरको बन्धन गरिदिन सक्नुहुन्छ। एवं रीतिले तपाईँले यसरी यसलाई असाध्यै शक्तिशाली रूपमा चाहिँ यसलाई प्रयोग गर्दै गर्दाखेरि यसलाई असाध्यै रूपमा तपाईँले तीव्र तरिकाले प्रयोग गर्नुभयो भने एक वर्षको लागि त्यो घरलाई बन्धन गर्नु पर्दैन। कुनै पनि तान्त्रिक शक्तिले, कुनै पनि डाइन भूत प्रेत मरिमसानको शक्तिले त्यो घरलाई क्षति पुर्याउन सक्दैन। त्यस कारणले तपाईँले यो विधिबाट फोटोबाट पनि घर बन्धन गरिदिन सक्नुहुनेछ। मैले यो पाँचथर जिल्लाको घर मैले धादिङमै बसेर बन्धन गरेको छु र यो यसको परिणाम मैले पाएको छु, यो सक्सेस भएको छ। त्यस कारणले मैले तपाईँहरूमाझ यो भिडियो लिएर आएको छु भन्दै आजको यो बसाइबाट यहाँहरूमाझ ओझेल पढ्न चाहन्छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गरेर भने नबिर्सनु होला। हस्त धन्यवाद, नमस्कार।